दमकमा बुधबार राति गोठबाटै गाई चोरी गरेर गोठ नजिकै हत्या गरिएपछि त्यसको चौतर्फी आलोचना हुन थालेको छ। राप्रपाले बुधबार नै घटनाको सत्य तथ्य छानबिन गर्न माग गर्दै प्रहरी प्रशासनलाई ज्ञापन पत्र बुझाइसकेको छ भने दमकमा ठूलो जनमानस भेला पारी रथयात्रा निकाल्ने समितिले पनि पत्रकार सम्मेलन गरेर गौ हत्याको विरोधमा प्रेस विज्ञप्ति जारी गरेको छ। बिहिबार राधाकृष्ण मन्दिरको प्राङ्गणमा पत्रकार सम्मेलन गर्दै रथयात्रा व्यवस्थापन समिति तथा दमकमा रहेका विभिन्न धार्मिक संस्थाहरूको तर्फबाट संयुक्त विज्ञप्ति निकाल्दै यसको संयोजक रोहित आचार्यले भन्नुभयो, धार्मिक सहिष्णुता र सद्भाव भड्काउने यस्ता घटना निन्दनीय छन्। गौ हत्या गर्ने जोसुकै भए पनि कडा कारबाही हुन पर्यो।
यो हामीले आज बिहान करिबन 40-45 वटा धार्मिक संस्था सामाजिक संस्थाको अगुवाईमा यो हामीले निर्णय गरेर लेखेको छ। म एकपल्ट पढेर सुनाउँछु। श्रीकृष्ण रथयात्रा व्यवस्थापन समिति प्रेस विज्ञप्ति, गौमाताको हत्यारालाई कारवाही सम्बन्धमा झापा जिल्ला दमक नगरपालिका वाडा नम्बर 1 स्थित यही मिति 2081 साल भाद्र 18 गते राति लक्ष्मण विष्टको गोठमा बाँधी राखेको गर्भिणी गाई राष्ट्रिय जनावर चोरी गरी दमक नगरपालिका वाडा नम्बर 1 खानेपानी ट्याङ्कीको छेउ बाबा विश्वकर्मा मन्दिर नजिक हत्या गरी क्षतविक्षत अवस्था बनाई छोडिएको अवस्थामा भेटिएको हुँदा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। नेपालमा धार्मिक द्वन्द्व निम्त्याई अपराधी समूहद्वारा सुनियोजित घटाइएको जघन्य क्रियाकलापको श्रीकृष्ण रथयात्रा व्यवस्थापन समिति दमक घोर भर्त्सना गर्दछ। गाई गौमाता नेपालको राष्ट्रिय जनावर मात्र नभई बहुसङ्ख्यक सनातन हिन्दूहरूको आस्था एवं अन्तरात्मासँग समेत जोडिएको तथ्य सर्वविदितै छ। हिन्दूहरू गौवंशलाई भगवानको रूपमा पुज्ने गर्दछन्। गौवंशको हिन्दू धर्ममा धार्मिक महत्त्व रहनुका साथै वैज्ञानिक रूपमा समेत विशेष महत्त्व रहेको छ। नेपालको कानुनले गौहत्यालाई पूर्णतः वर्जित गरेको भए तापनि दिनौँ जस्तो गौमाता हत्याको घटना बढिरहनु चिन्ताजनक विषय हो। कानुनमा गौहत्यालाई दण्डनीय अपराध भनेर उल्लेख गरिए तापनि व्यवहारमा दण्ड हिंसा बहुलाएको देखिन्छ। विगतमा समेत नेपालका विभिन्न स्थानमा गौहत्यामा संलग्न रहेका अपराधीहरू विरुद्ध प्रशासनको मौनताले यस्ता खाले अराजक तत्त्वहरूको मनोबल बढेको देखिन्छ। यस किसिमको घटनाक्रमले बारम्बार नेपालको राष्ट्रियता, आस्था एवं भावनामा गम्भीर चोट पुर्याउँदै आएको सर्वविदितै छ। गौहत्यामा संलग्न अपराधीहरूलाई समयमै कानुनी दायरामा ल्याइएन भने सामाजिक सद्भाव समेत खलल पुग्ने देखिन्छ। हाम्रो सामाजिक सद्भाव कायम गर्न प्रतिबद्ध छौँ। हामी सामाजिक सद्भाव कायम गर्न प्रतिबद्ध छौँ। नेपालको राष्ट्रिय जनावरको रक्षा एवं सम्वर्धन बहुसङ्ख्यक जनताको भावनाको कदर गर्दै गौमाता हत्यामा संलग्न अपराधी एवं यस प्रकृतिका गिरोहहरूलाई बचाउन खोज्ने तत्त्व समेतलाई कडाभन्दा कडा कारवाही गर्न सम्पूर्ण दमकमा भएका धार्मिक तथा सामाजिक सङ्घ संस्थाको छाता सङ्गठन श्रीकृष्ण रथयात्रा व्यवस्थापन समिति दमक यथाशीघ्र इलाका प्रहरी कार्यालय दमक, इलाका प्रशासन कार्यालय दमक, जिल्ला प्रशासन कार्यालय झापा, प्रदेश सरकार तथा केन्द्रीय सरकारको समेत ध्यानाकर्षण गर्दै प्रदेश तथा केन्द्रीय अनुसन्धान ब्युरो टोली खटाई संलग्न अपराधीलाई तुरुन्त पक्राउ गरी कडाभन्दा कडा कानुनी कारवाही अगाडि बढाउन जोरदार माग गर्दछौँ। गोदार्धा इलाका प्रहरी कार्यालय।
गत बुधबार राति दमक 2 का लक्ष्मण विष्टको गर्भणी गाई दमक 1 स्थित गोठकै छेउमा मारेर फालिएको थियो। धर्मनिरपेक्षताको आडमा नियोजित ढङ्गले गरिएको यो घटना भन्दै शङ्कराचार्य खतिवड़ाले बताउनुभयो, भोलि गएर राज्यले यो अपराध गर्ने अपराधीलाई पागल भन्दै छोड्न पनि सक्छ, त्यसको पनि प्रतिकार गर्न तयार हुन उहाँले आह्वान गर्नुभएको छ।
विरुद्धमा प्रतिवाद गरेनौँ भने भोलि अर्को ठाउँमा गाई भाइ के के मारिन्छन् मारिन्छन्। मुलुक अस्तव्यस्त छ। धर्मनिरपेक्षताको आडमा उभिएर अपराधीहरूले यो मुलुकभरि गरिरहेका छन्। आज धर्मनिरपेक्षता होइन मुलुकमा, अब धर्म सापेक्ष चाहियो हामीलाई। धर्म सापेक्ष भएको भए यो स्थिति आउने थिएन। कतै कसैले लुकेर कहीँ केही गर्थ्यो भने पनि दिन दहाडे च्यालेन्ज दिएर गर्ने थिएन। धरानमा त्यत्रो घटना घट्यो, हामी गयौँ, कति त्यहाँ पुग्यौँ, कतिले झापामै सडक जाम गऱ्यौँ हामीले त्यतिखेर भने आज पनि हामीले त्यो गर्नु आवश्यकता छ। हामी सडकमा निक्लिएर घन्टौँ घन्टा होइन कैयौँ घन्टासम्म सडक जाम गर्नुपर्छ, दमकमा बन्द गर्नुपर्छ, ठप्प पार्नुपर्छ अनि चेतावनी दिने हो सरकारलाई। नभए यो निरीह सरकारले फेरि यो गो हत्याराले पनि पागल बनाइदिन्छ, पुलिस प्रशासनले पागल बनाइदिन्छ। पागल होइन यो गोहिंसा गर्ने अपराधीलाई पागल बनाउने पागल हुन्। त्यसो हुनाले सरकारलाई सचेत गराउन चाहन्छु म धार्मिक क्षेत्रबाट, धार्मिक जगतबाट सम्बोधन गरिरहेको छु। 3 दिनभित्रमा यदि तिमीले यो अपराधीलाई पक्रेर कारबाही गरेनौ भने भेटिँदैन मान्छे। त्यत्रो गोहिंसा गरेर रातारात मासु बाँड्ने मान्छे गाउँमा थाहा छैन, वरतिर परतिर छरछिमेकीलाई एउटा न एउटाले थाहा पाएको हुँदैन, पुलिसले खोजेर हेर्न सक्दैन। तर यो पुलिस पनि निरीह छ, किन माथिको आदेश पालना गर्छ। त्यसो हुनाले पुलिस प्रशासनले 3 दिनभित्रमा यदि यसको निकास दिएन भने, यो मान्छेलाई पक्रेर सशक्त कारबाहीका लागि कटघरामा उभ्याएन भने त्यसको विरुद्धमा हामी यदि धार्मिक जगत जागरुक भयो भने यो त्यतिखेर सरकारलाई थेग्न गाह्रो होला।
प्रहरी प्रशासनलाई आगामी आइतबारसम्म अनुसन्धान गर्न समय दिने र त्यस बीचमा अपराधी पक्राउन परे देशव्यापी आन्दोलन गर्ने पनि निर्णय गरिएको रथयात्रा व्यवस्थापन समितिका सचिव प्रेम भट्टराईले जानकारी दिनुभयो।